नमस्कार, मदरल्यान्ड न्युजको टक सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ 2052 सालमा माओवादीले जनयुद्ध सुरु गरे ताका माओवादीको विभिन्न पार्टी सङ्गठनमा रहनुभएको र माओवादी शान्ति प्रक्रियामा आए पश्चात नेपालमै केही गर्नुपर्छ भनेर व्यवसायमा लाग्नुभएका र हाल पोखराको प्रतिष्ठित तथा सफल व्यापारी राजेन्द्र शर्मा। हामी उहाँसँग जीवनको राजनैतिक र व्यावसायिक विविध पक्षहरूको बारेमा र अहिले बजारमा भइरहेको आर्थिक मन्दी र व्यापार गर्दाका चुनौतीहरू र ती चुनौती समाधानका विभिन्न उपायहरू, यी विविध विषयहरूसँग समेटिएर कुराकानी गर्नेछौँ। सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
सर त एउटा राजनीतिक पृष्ठभूमिदेखिबाट अहिले पोखराको एउटा प्रतिष्ठित व्यवसायीसम्म आइपुग्दाखेरि यहाँको थोरै अलिकति पृष्ठभूमिहरूको बारेमा अलिकति बताइदिनु न सर।
मेरो चाहिँ स्कुल जीवन अथवा मेरो प्रारम्भिक शिक्षा मेरो चाहिँ मेरै जन्मस्थानमा रहेको पशुपति उच्च माविबाट सुरु भयो। त्यसपछि म विद्यार्थी कालदेखि नै थोरै देशमा भइराखेको राजनीतिक गतिविधिप्रति कुनै न कुनै हिसाबले चाहिँ त्यसले प्रभावित पारेको अवस्थामा म चाहिँ स्कुले जीवनदेखि नै विद्यार्थी राजनीतिबाट मैले आफ्नो यात्रा सुरु गरेँ। एसएलसी पास भइसकेपछि म थप अध्ययनको लागि चितवन गएँ। त्यहीँबाट म चाहिँ पार्टी सङ्गठनमा सशक्त ढङ्गले म प्रवेश गर्दै म भूमिगत समयको उत्तरार्धमा पूर्णकालीन भएर म चाहिँ आन्दोलनमा सहभागी भएँ र चाहिँ म पछिल्लो चरण चाहिँ पार्टीका विभिन्न मोर्चाहरूमा, विभिन्न सङ्गठनहरूमा काम गर्दै पछिल्लो चरण म मजदुर आन्दोलन हुँदै म चाहिँ अहिले व्यवसायीहरूको पेसागत हकहितको लागि सङ्घर्ष गर्ने नेपाल उद्योग व्यापार महासङ्घमा म आबद्ध छु। यसरी हेर्दाखेरि मेरो चाहिँ पहिला राजनीतिक जीवनबाट म चाहिँ अहिले व्यावसायिक जीवनतिर प्रवेश गर्दैछु। मेरो छोटोमा पृष्ठभूमि यही हो।
अनि कतिपय कस्तो हुन्छ भने राजनीतिमा लागिसकेपछि राजनीति लाभ उठाउनको लागि पनि कतिपय व्यक्तिहरू चाहिँ राजनीतिमा लागेको देखिन्छ। तर तपाईँ एउटा चाहिँ त्यो अप्ठ्यारो समय जुन जनयुद्धकालीन समयमा उक्त माओवादी पार्टीमा लागेर पनि पछि झन् शान्ति प्रक्रियामा आए पश्चात पनि तपाईँ चाहिँ पार्टीमा केही पाउनको लागि अगाडि नबढिकन तपाईँ व्यवसायमै लाग्नुको कारण चाहिँ खास के कारण हो अथवा कसको प्रेरणाबाट चाहिँ हजुर चाहिँ व्यावसायिक जीवनमा चाहिँ प्रवेश गर्नुभयो?
खासमा हामी समाज बदल्ने भनेर हामी जुन अभियानमा चाहिँ थियौँ, पछिल्लो चरण समग्र राजनीतिक कोर्स फेरिए सँगसँगै हाम्रा जीवनशैली, जीवनयापन, जीवनयापनका आधारहरू, माध्यमहरूलाई पनि हामीले चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता थियो। हामी हिजो चाहिँ पूर्णकालीन पुरै समय पार्टीको लागि चाहिँ पूर्णकालीन भएर दिन्थ्यौँ भने पछिल्लो चरण हाम्रा आफ्ना पारिवारिक दायित्वहरू, सामाजिक दायित्वहरू पनि वहन गर्नुपर्ने र त्यसलाई आर्थिक उपार्जनको रूपमा केही न केही हामीले उद्यम नगरिकन चाहिँ हाम्रो जीविकोपार्जन गर्न नसक्ने परिस्थिति जो सिर्जना भयो, त्यसपछि चाहिँ राजनीति र आफ्नो जीविकोपार्जनलाई, आफ्नो उद्यमशीलतालाई सँगसँगै लिएर जानुपर्छ भन्ने हिसाबले चाहिँ त्यो सोच आइसकेपछि मैले चाहिँ पछिल्लो चरण चाहिँ म व्यावसायिक जीवनमा प्रवेश गरेँ।
जस्तो पार्टी शान्ति प्रक्रियामा आए पश्चात हजुरले व्यावसायिक सुरुवात कुन व्यवसायबाट गर्नुभयो र त्यो व्यवसाय कसरी छनौट गर्नुभयो हजुरले? त्यसमा केही अनुभव थियो अथवा कसैको प्रेरणाबाट थियो, के थियो सर? अलिकति प्रश्न पारिदिनु।
अब यसमा चाहिँ कस्तो भने म पछिल्लो चरण चाहिँ ट्रेड युनियन आन्दोलनमा लामो समयसम्म काम गरेँ खुल्ला परिस्थितिमा। मेरो चाहिँ अलि बढी पर्यटनसँग सम्बन्धित ट्रेड युनियन आन्दोलनमा अलि बढी मेरो चाहिँ मैले समय त्यहाँ व्यतीत गरेँ।
त्योसँग त्यो अवधिमा मैले थुप्रै पर्यटन व्यवसायीहरूसँग एउटा चाहिँ सङ्गत गर्ने, चिनजान गर्ने एउटा मौका पाएँ र मैले चाहिँ त्यो हिसाबले हेर्दाखेरि पर्यटन क्षेत्रमा अथवा पर्यटन क्षेत्र सम्बन्धित कुनै चाहिँ व्यवसाय गर्दाखेरि व्यावसायिक हिसाबले मलाई चाहिँ सहज हुने मैले चाहिँ देखेँ। त्यसपछि मैले 2067 सालमा मैले यहीँ न्यु रोडमा मैले चाहिँ हाइजेनिक मिट सप्लायर्स भनेर चाहिँ हामी दुईजना चाहिँ पार्टनर थियौँ, मैले सुरु गरेँ। त्यसपछि त्यसको म पूर्णकालीन नै थिएँ त्यति बेला, अनि आफू पूर्णकालीन भयो हुने तर चाहिँ बिजनेसलाई टाइम दिन नसक्ने भइसकेपछि त्यो त्यति सान्दर्भिक नदेखिसकेपछि म त्यहाँबाट चाहिँ फेरि मैले चाहिँ टोटल्ली बिजनेस नगरी पूर्णकालीन राजनीतिकै म अगाडि बढेँ। 2070 सालको सङ्घीय चुनावमा म चाहिँ सम्म म पूर्णकालीन भएर काम गरेँ। त्यसपछि पछिल्लो बदलिँदो राजनीतिक अवस्था र आफू आफैमा चाहिँ आत्मनिर्भर बन्नुपर्ने, स्वावलम्बन गर्नुपर्ने जुन प्रेसर परिस्थितिको चाहिँ दबाबले मैले फेरि चाहिँ लेक साइडमा गएर एउटा चाहिँ मासु पसल सुरु गरेँ। त्यसलाई चाहिँ मैले समय सन्दर्भ अनुसार अलिकति परिमार्जित परिष्कृत गर्दै त्यहाँको वातावरणले मागे अनुसार मैले त्यसलाई चाहिँ स्तर उन्नति गर्दै लगेँ र त्यो ढङ्गले चाहिँ म यो फिल्डमा, व्यवसायिक फिल्डमा आउन प्रेरित भएँ।
जस्तो तपाईँ एउटा फिल्डबाट आउनु भएको, राजनीति पाटोबाट आउनु भएको र तपाईँ राजनीतिबाट व्यवसायमा चाहिँ छलाङ मार्दै गर्दा त्यो सुरुवाती चरणका सङ्घर्षहरू र त्यो बेलाका चुनौतीहरू के के थिए सर?
पहिलो कुरा त हामी हिजो जुन अवस्थाबाट थियौँ, वास्तवमै हामी जनतामा भर पर्नुपर्ने अथवा चाहिँ जनतासँग सहयोग लिएर लेबी मार्फत हामी चल्नुपर्ने अवस्थामा चाहिँ धेरै नै दबाबमा, धेरै नै अभावमा चाहिँ हाम्रो चाहिँ जीवन बितेको थियो। यद्यपि हामी खुसी थियौँ, किनभने हामीले चाहिँ त्यो चाहिँ समाज परिवर्तनको लागि हामीले जुन त्याग, जुन दुःख कष्ट हामीले झेलेका छौँ, त्यो चाहिँ समाज परिवर्तनको लागि मेरो योगदान हो, राज्यलाई जति सकिन्छ आफ्नो ठाउँबाट गर्न सक्ने योगदान हो भन्ने हुन्थ्यो। त्यति बेला पनि म चाहिँ बेखुसी अथवा चाहिँ मैले गलत गरेँ भनेर म कुनै पनि क्षणमा म निराश थिएन। बदलिएको परिस्थितिमा व्यावसायिक जीवनमा आएर आफैले उत्पादन गरेर, आफैले आम्दानी गरेर, ऋण धन गाह्रो साह्रो जे भए पनि आफ्नै ले परिश्रम गरेर कमाएको चाहिँ चिजबाट आफ्ना जीविकोपार्जन गर्न पाउँदा त्यो फेरि छुट्टै खुसीको क्षण चाहिँ हुँदो रहेछ। र चाहिँ अर्को कुरा चाहिँ हिजो राजनीतिक जीवनबाट व्यावसायिक जीवनमा आउँदाखेरि केही कुरा समाजले अथवा चाहिँ जुन जनसमुदायले मलाई चाहिँ हिजो जसरी मूल्याङ्कन गर्थ्यो त्यसमा चाहिँ अलिकति चाहिँ फरक ढङ्गको मैले चाहिँ पाएँ। त्यहाँ दुई खालको चाहिँ प्रवृत्ति, दुई खालको बुझाइ सोचाइ मैले पाएँ। एउटा त श्रमलाई सम्मान गर्ने कुरा होइन, अब श्रममा जोडिने कुरा ठिक छ भनेर हार्दिकतापूर्वक स्वागत गर्ने कुरा पनि पाएँ। दोस्रो कुरा चाहिँ म जुन पेसा अँगालेको थिएँ त्यो पेसालाई पेसाप्रतिको जुन अपमानै भनौँ, पेसाप्रतिको श्रम गर्ने मान्छेलाई, पेसा गर्ने मान्छेलाई अथवा चाहिँ ग्रासरुटको काम गर्ने मान्छेलाई गर्ने जुन अलिकति अपमानजनक असमान व्यवहार थियो, त्यसले मलाई राम्रोसँग झस्कायो पनि।
जस्तो यसलाई हामीले यसरी बुझ्न सकिन्छ, हजुरले भन्न खोज्नु भएको चाहिँ जस्तो पहिला जनयुद्ध कालमा लाग्दाखेरि र पछि व्यावसायिक पाटोमा आउँदै गर्दाखेरि सामाजिक कुराहरू जुन यहाँले औँलाउनु भयो, जस्तो पूर्व माओवादी भनेर हेर्ने खालका दृष्टिकोणको कुरा हजुरले गर्न खोज्नु भएको हो र?
त्यहाँ दुई तिनवटा बुझाइ, दुई तिनवटा खालका व्यवहार, दुई तिनवटा अभिव्यक्ति मैले पाएँ। एउटा त हिजो म जसको लागि जुन वर्गको हक अधिकारको लागि, मुक्तिको लागि भनेर म लडेको थिएँ, त्यो वर्गले त्यो पेसामा कम र चाहिँ व्यावसायिक जीवनमा आउँदाखेरि अलि निराश जस्तो, अलि सहज ढङ्गले चाहिँ लिन नसके जस्तो, र व्यवसायीहरूले चाहिँ हिजो यसले त्यहाँ मजदुरको पक्षमा, हकितको पक्षमा कुरा उठाउँदा जसरी चाहिँ उहाँहरूलाई चाहिँ असहज फिल भएको थियो, जुन ढङ्गको उहाँहरूले चाहिँ त्यति बेलाको उत्पीडनको विरुद्ध लडेको चिजलाई जसरी चाहिँ उहाँहरूलाई एडजस्ट भएको थिएन, पछिल्लो चरणमा चाहिँ उहाँहरूले अलिक साहसको अनुभूति, राहतको अनुभूति पाएको जस्तो, अथवा चाहिँ उहाँहरूले अब त्यो समस्या चाहिँ, त्यो झन्झट, त्यो तनाव चाहिँ अलिक कम हुन्छ कि भन्ने जस्तो चाहिँ दुई, एउटा त आफ्नो स्वार्थको हिसाबले र केही केही व्यक्तिले चाहिँ आर्थिक हिसाबले पनि अब चाहिँ सहज हुन्छ भन्ने हिसाबले सदा सहायता, हार्दिकता पनि चाहिँ व्यक्त गर्नुभयो। त्यहाँ दुईटा दृष्टिकोण पाएँ। एउटा चाहिँ त त्यसलाई चाहिँ त्यहाँ चाहिँ त्यो के भने आफ्नो व्यक्तिगत अनुकूल र प्रतिकूलको प्रतिक्रिया पाएँ। दोस्रो कुरा चाहिँ साँच्चै म प्रति सदा सहायता व्यक्त गरेका भावहरू पनि पाएँ। त्यसरी हेर्दाखेरि मैले के बुझेँ भने मेरो सिकाइ चाहिँ कहाँनिर भने श्रमलाई हिजो चाहिँ जसलाई जसको म नेता भनेर चाहिँ म चाहिँ मजदुरहरूको बिचमा गएँ, जसको चाहिँ अधिकारको लागि मुक्तिको लागि म कुरा उठाएँ, पछिल्लो चरण म अर्को रूपमा जाँदाखेरि, म एउटा मासु व्यवसायीको रूपमा जाँदाखेरि अथवा चाहिँ म चाहिँ त्यहाँ म आफै स्वरोजगार भएर जाँदाखेरि उहाँहरूले हेर्ने दृष्टिकोण, बुझेको कुरा, किनभने हाम्रो चेतनाको स्तर चाहिँ अझै चाहिँ चेन्ज गर्नुपर्ने रहेछ। श्रमको सम्मान त श्रमिकहरूले पनि चाहिँ बुझेर रहन्छन् भन्ने खालको चाहिँ मलाई त्यो एउटा राम्रो गहिरो सिकाइ चाहिँ भयो जस्तो लाग्छ।
जस्तो हजुरले श्रमिकहरूकै विषयमा कुरा उठाउँदाखेरि जस्तो अहिले तपाईँ व्यवसायी हुनुहुन्छ, तपाईँको व्यवसायिक घरानामा काम गर्ने श्रमिकहरूको सङ्ख्या पनि राम्रै होला होइन?
हजुर,
अब उहाँहरूलाई तपाईँले पहिला राजनीति गर्दाखेरि उहाँहरूको जुन मागको लागि यहाँले लड्नुभयो, ती लडाइँबाट प्राप्त गरेका उपलब्धिहरू आफ्नो व्यवसायमा चाहिँ काम गर्ने जति पनि चाहिँ श्रमिकहरू हुनुहुन्छ उहाँहरूमा लागू गर्नुभएको छ हजुरले?
यो चाहिँ एकदम सान्दर्भिक कुरा उठाउनुभयो। एउटा त विषय उठान गर्ने कुरा र कार्यान्वयन गर्ने कुराको बिचमा अन्तर रहेछ भन्ने कुरा मैले चाहिँ महसुस गरेँ। दोस्रो कुरा, मैले यद्यपि म मजदुर आन्दोलनबाट आएको हुनाले मैले व्यावसायिक जीवनमा प्रवेश गर्दै गर्दा अरूले भन्दा भिन्न ढङ्गले कम्तीमा अहिलेको परिवेश अनुसार चाहिँ 100मा 100% राज्यले निर्धारण गरेका सेवा सुविधाहरू दिन नसके पनि मैले जुन पेसा अँगालेको थिएँ त्यो पेसामा अरूको भन्दा राम्रो चाहिँ सेवा सुविधा दिने चाहिँ जमर्को मैले गरेँ। तर पछिल्लो समय कस्तो भइदियो भने जस्तो विश्व महामारी कोभिडको महामारीमा चाहिँ तपाईँको चाहिँ यसले आक्रान्त भयो, त्यो अवधिपछि व्यवसायीहरू पनि व्यवसायको चाहिँ जुन आम्दानी अथवा चाहिँ व्यापार जुन घाटा अथवा चाहिँ क्राइसिसमा गयो, त्यसले गर्दा हामीले पुनर्विचार गर्नुपर्ने, हामीले हिजोका चाहिँ कुराहरूलाई पनि पुनर्विचार गर्नुपर्ने र तत्कालको चाहिँ परिस्थितिमा सम्झौता गर्नुपर्ने अवस्थामा मजदुर आन्दोलन पनि पुग्यो। त्यसको प्रभाव पनि म कहाँ भएका कर्मचारीहरूमा पनि र आम रूपमा चाहिँ तपाईँको त्यसको प्रभाव परेर मजदुर आन्दोलनले नयाँ ढङ्गले कम्तीमा चाहिँ तपाईँको व्यवसायलाई पनि सस्टेन गर्ने र मजदुरहरूको रोजीरोटीलाई पनि ग्यारेन्टी गर्ने हिसाबले मात्रै चाहिँ भए पनि जानुपर्छ भन्ने हिसाबले चाहिँ हामी गयौँ। यद्यपि अहिले मेरो मात्रै नभई राज्यले निर्धारण गरेका मजदुर कर्मचारीहरूको चाहिँ सेवा सुविधाको सन्दर्भमा अहिलेको महँगी को आधारमा जति चाहिँ निर्धारण छ त्यो चाहिँ पर्याप्त छैन। त्यो हामी पनि सन्तुष्ट छैनौँ। मजदुरले जीविकोपार्जन गर्न सक्ने अवस्था त छँदै छैन। अब त्यसरी हेर्दा फेरि नेपालको कन्टेस्टमा व्यवसायको प्रकृति, व्यवसायको चाहिँ अहिलेको अवस्था, आर्थिक स्थिति सबै हेर्दाखेरि यो बाध्यात्मक स्थिति पनि हो। यद्यपि कतिपय ठाउँमा जस्तो व्यवसाय राम्रै चाहिँ व्यापार भइराखेको, मुनाफामा गइराखेको सन्दर्भमा पनि यी विविध बहाना बनाएर श्रम शोषण गर्ने हुने कतिपय कुराहरू पनि छन्। र फेरि बदलिँदो परिस्थिति अनुसार नीतिगत हिसाबले हिजो म मजदुर सङ्गठनमा थिएँ भने म अहिले व्यवसायिकको सङ्गठनमा पनि छु। अहिले मेरो दायित्व भनेको, मेरो जिम्मेवारी भनेको मजदुर र व्यवसायी दुइटैको पक्षमा वकालत, किनभने मेरो पृष्ठभूमि चाहिँ ट्रेड युनियन आन्दोलनको पृष्ठभूमि हो। त्यसो हुनाले मेरो पेसा, मेरो धर्म, मेरो चाहिँ जहाँबाट चाहिँ उदय भयो त्यो चिजलाई पनि मैले चाहिँ छोड्न बिर्सिन नमिल्ने र व्यवसायीका चाहिँ अप्ठ्याराहरू, व्यवसायीका चाहिँ समस्याहरूलाई पनि मैले उठाउनु पर्ने अवस्थामा चाहिँ म पछिल्लो चरण जे आइपुगेँ, त्यसले गर्दा मेरो एउटा त परिस्थितिले त्यो चाहिँ बदलाव ल्याइदियो भने दोस्रो कुरा मेरो भूमिकामा अलिकति चाहिँ चेन्ज भयो भनौँ।
अलिकति यसलाई त्यो जस्तो सर चाहिँ यहाँभन्दा अगाडि पनि तपाईँ मासु व्यवसायी समिति कास्कीको चाहिँ सचिव हुनुभयो र अहिले तपाईँ नेपाल उद्योग व्यापार महासङ्घको सदस्य हुनुहुन्छ। यो क्षेत्रमा यहाँहरूले देख्नुभएको समस्याहरू के के छ र ती तपाईँले देख्नुभएका समस्या समाधानको निमित्त तपाईँले यो ठाउँमा बसेर काम गर्दाखेरि के के कामहरू गर्नुभयो अलिकति बताइदिनु।
अहिले जस्तो राज्यका कतिपय गलत नीतिको कारण व्यवसायीहरू चाहिँ असाध्यै मर्कामा छन्। हामीले व्यवसायीहरूको बिचमा व्यवसायीहरूको समस्याको समाधान चाहिँ हामीले राज्यतिर चाहिँ हिजो चाहिँ खोज्न सकेनौँ। हामी बिचमै स्पेसल्ली मासु व्यवसायी सङ्घमा जाँदाखेरि व्यवसायी बिचको प्रतिस्पर्धा नै मुख्य बाधक हो भन्ने खालको मानक त्यो खालको चाहिँ बुझाइ थियो भने अहिले हामीले चाहिँ राज्यले अवलम्बन गरेका नीतिहरू कहाँ कहाँ बाधक छन्, के के कुरामा राज्य व्यवसायको विरुद्धमा छ, नीति विरुद्धमा छ र हामीले त्यसलाई चाहिँ कसरी परिमार्जन गरेर जानुपर्छ भन्ने सन्दर्भमा मेरो अलि बढी चाहिँ मासु व्यवसायी सङ्घमा मेरो त्यो केन्द्रित रह्यो। हिजोको बजारलाई हेर्ने सन्दर्भमा त्यो दृष्टिकोण पनि अलिकति चाहिँ हामीले चेन्ज गरेर समग्र मासु बजारको सन्दर्भमा राज्यले अब अवलम्बन गर्नुपर्ने नीतिहरू जस्तो चाहिँ अनुदानका कार्यक्रमहरू ल्यायो, अनुदानका कार्यक्रमहरू कति प्रभावकारी भए होइन। अझ जस्तो चाहिँ तपाईँको मेरो स्पेसल्ली कृषिसँग पशुपालनसँग जोडिएको पेसा मासु व्यवसायी भएको हुनाले त्यो क्षेत्रमा हेर्दाखेरि राज्यको गलत नीति र व्यवसायीहरूको चाहिँ अस्वस्थ प्रतिस्पर्धाको कारणहरू नेपालका मुख्य गरी उत्पादनका सम्भागहरू चाहिँ किसानहरू चाहिँ दिनदिनै विस्थापित हुनुपर्ने, दिनदिनै पलायन हुनुपर्ने, दिनदिनै व्यापार घाटामा चाहिँ बस्नुपर्ने अवस्था जे छ र चाहिँ राज्यले कृषिमा अलिकति चाहिँ प्रवर्धन गर्ने हिसाबले जे अनुदानका कार्यक्रम ल्याए त्यसको दुरुपयोगको सन्दर्भमा पनि मैले व्यापक रूपमा चाहिँ त्यो फोरमहरूमा आवाज उठाउने र त्यसको समाधानका चाहिँ तरिकाहरूको बारेमा विभिन्न ढङ्गले चाहिँ म अहिले पनि चाहिँ म सङ्घर्ष गरिराखेको छु र त्यसलाई परिमार्जन गर्ने र आम रूपमा अब कम्तीमा 10-20 वर्षको लागि कृषि स्पेसल्ली पशुपालनको क्षेत्रमा, मासु व्यवसायको क्षेत्रमा राज्यले कस्ता नीतिहरू अङ्गीकार गर्नुपर्छ भनेर चाहिँ अलिकति चाहिँ एउटा चाहिँ दृष्टिकोण अथवा एउटा चाहिँ सुझाव दिने सन्दर्भमा म निरन्तर लागिरहेको छु।
जस्तो हजुरले भन्नुभयो राज्यले दिएको चाहिँ अनुदानहरू दुरुपयोग भइरहेको छ भन्नुभयो, विशेष गरी कस्तो ठाउँ र कस्तो क्षेत्र र कस्तो वर्गमा चाहिँ यो खालको दुरुपयोग भएको यहाँले पाउनुभयो? जुन मुख्य कृषक हुन्छ कृषकसम्म राज्यले दिएको अनुदान पुग्न सक्दैन भन्ने यहाँको कुराको अर्थ हो।
हो, हजुर, सेटिङमा अनुदान वितरण गरियो, कमिसनमा चाहिँ अनुदान वितरण गरियो, लक्षित वर्गसम्म पुगेन। लक्षित वर्गसम्म पुग्दाखेरि पनि त्यहाँभित्रका ब्युरोक्राटहरूले चाहिँ बिचौलियाको रूपमा काम गरे। जति अनुदान रकम चाहिँ लक्षित वर्गसम्म जान पर्थ्यो त्यो गएन। त्योभन्दा मुख्य कुरा चाहिँ पहुँचवालाको वरिपरि चाहिँ अनुदान रकम घुम्यो। राजनीतिक पार्टीका नेता कार्यकर्ता, विभिन्न कर्मचारीहरूका चाहिँ आफन्तहरू अथवा विभिन्न पहुँचवाला मान्छेहरूको वरिपरि घुम्ने र 2-4 वर्ष चाहिँ अनुदान खाने, त्यसपछि त्यसलाई बेचबिखन गर्ने र त्यो जसले अनुदान लिएको छ उसले परिणाममुखी उत्पादन अथवा चाहिँ समाज, राज्य, उपभोक्ता, जनतालाई चाहिँ टेवा दिने भन्दा पनि त्यहाँ चाहिँ अनियमितता गर्ने, जालसाजी गर्ने, ठगी गर्ने, अब यो किर्ते गर्ने, यी विविध कामहरू चाहिँ जे भएको छ पछिल्लो चरण चाहिँ यसको विरुद्ध पनि मैले पनि व्यापक रूपमा चाहिँ यसको विरुद्ध चाहिँ यो चाहिँ गलत छ। किसानको उत्पादनमा चाहिँ प्रोत्साहन गर्नुपर्छ, उत्पादनलाई चाहिँ राज्यले चाहिँ बिक्री वितरण गर्ने वातावरण बनिदिनुपर्छ र चाहिँ जसले राज्यलाई सही ढङ्गले चाहिँ राज्यको नीतिलाई मान्छ, सरकारलाई कर तिर्छ, जसले उत्पादन चाहिँ धेरै गर्छ त्यस्तोमा चाहिँ किसानलाई प्रोत्साहन गर्नुपर्छ। र प्रोत्साहन भनेको उत्पादनमा प्रोत्साहन, सुरुमै अनुदान होइन कि उत्पादनमा प्रोत्साहन गर्ने र राज्यले जति पनि चाहिँ अनुदानका कार्यक्रमहरू वितरण गरेको छ त्यो सामूहिक हिसाबले उपयोग गर्ने, एकजना व्यक्तिकोमा गएर चाहिँ केन्द्रित हुने अनुदान जति र उसको निजी सम्पत्ति चाहिँ बन्ने जस्तो चाहिँ भइरहेछ, त्यसलाई सामूहिक ढङ्गले राज्य र व्यवसायीको अथवा व्यवसायिक संस्थाको साझेदारीमा त्यो सबै चाहिँ त्यो प्रकृतिका व्यवसायी अथवा जनताले उपयोग गर्न पाउने गरी चाहिँ अनुदानका कार्यक्रमहरू अथवा अवधारणाहरू ल्याइनुपर्छ भनेर चाहिँ मैले हामीले चाहिँ भनिराखेका छौँ।
समूहगत रूपमा अनुदान। अब अलिकति मैले प्रसङ्ग बदल्न चाहेँ, जस्तो अहिले बजारमा मन्दीको कुरा छ, एकदमै धेरै मन्दी छ, आर्थिक मन्दी छ भन्ने चाहिँ बजारमा सुनिन्छ अथवा समाचारहरूमा आएको अवस्था छ।
हजुर,
यसले यो मन्दीबाट तपाईँको व्यवसाय कतिको प्रभावित भएको छ अथवा यो मन्दीले गर्दाखेरि तपाईँको व्यवसायमा चाहिँ कस्तो खालको प्रभाव पारेको छ?
अब यो त विश्वव्यापी रूपमा जब चाहिँ कोभिड-19 सङ्क्रमण चाहिँ विश्वव्यापी रूपमा फैलियो, यसको कारणले विश्वभरि नै चाहिँ अर्थतन्त्र शिथिल बन्न पुग्यो एउटा। दोस्रो कुरा, त्यसको विरुद्ध चाहिँ हामीले चाहिँ राज्यले लड्ने अथवा त्यसको रोकथामको लागि जे नीति अपनायो, सायद त्यो नीति पनि त्यति प्रभावकारी नीति, त्यति धेरै सान्दर्भिक नीति थिएन कि भनेर चाहिँ समीक्षा गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र पछिल्लो चरण चाहिँ राज्यले पुनरुत्थानका कार्यक्रमहरू चाहिँ प्रभावकारी कार्यक्रम ल्याउन नसक्दाखेरि पनि व्यवसायीहरू, सबै व्यवसायीहरू अस्तव्यस्त भएको स्थिति छ। यसले गर्दा देशबाट बाहिरिने क्रम चाहिँ धेरै बढेको छ र नेपालमा जस्तो उपभोक्ताहरू नै घटिसकेका छन्। हामी व्यापारको कुरा गर्दैछौँ, तर चाहिँ नेपालीहरू, थुप्रै नेपालीहरू जनसङ्ख्या चाहिँ विदेशतिर पलायन भएको कारणले पनि उपभोक्ताहरू नै नभइसकेपछि व्यवसायमा शिथिलता आउने, मन्दी आउने कुरा स्वाभाविक छ।
जस्तो अघि सरले पनि भन्नुभयो होइन, अब सरकारको खराब नीतिकै कारण अहिले बजारमा आर्थिक मन्दी आएको भन्नुभयो।
हजुर,
यसमा कारक अहिले सहकारीमा धेरै समस्या आउनु पनि बजारमा मन्दी आएको एउटा कारक हो भनेर भन्ने गरिन्छ। साँच्चै भन्नुपर्दाखेरि तपाईँ व्यावसायिक हिसाबले र पोखरामा रहनुभएको एउटा व्यावसायिक हिसाबले सहकारीमा हजुरले केही पैसाहरू डुबाउनु भयो या सहकारी पीडित हजुरलाई भन्न मिल्ला या नमिल्ला?
अब अहिले हेर्दाखेरि धेरै मान्छेहरू, धेरै जनता सहकारी पीडित छन्। त्यो मध्ये म पनि एउटा चाहिँ सहकारी पीडित, मध्यम स्तरको सहकारी पीडित हो म भन्न चाहन्छु।
यसले तपाईँको व्यवसायमा पनि प्रभाव पारेको छ।
यसले पनि व्यवसायमा प्रभाव पारेको छ, प्रत्यक्ष पनि प्रभाव पारेको छ र परोक्ष रूपमा पनि अहिले सहकारीमा जे समस्या छ त्यसले आर्थिक शिथिलता लगायतका धेरै कुराहरूमा चाहिँ प्रभाव पारेको छ जस्तो लाग्छ।
अब जस्तो सरले अघि त्यति धेरै कुराहरू भन्नुभयो व्यावसायिकमा परेका अहिलेका असरहरू, तपाईँ एउटा व्यावसायिक हिसाबले सरकारले यो अहिले जति पनि समस्या छ यो समस्या एउटा पोखरा एरियाको मात्रै होइन, राष्ट्रिय रूपमा व्यवसायीहरूलाई परेको समस्या हो। सर एउटा व्यावसायिक हिसाबले सरकारलाई अभिभावक मान्दै गर्दा सरकारबाटको अपेक्षा तपाईँले के राख्नु भएको छ अहिलेको अवस्थामा?
पहिलो कुरा त राज्यले अहिलेको सन्दर्भमा सहकारीको नीतिमा चाहिँ व्यापक रूपमा चाहिँ परिमार्जन गर्नुपर्ने छ, हुन्छ। मेन गरी चाहिँ अहिले जसरी चाहिँ व्यवसायीहरूलाई अथवा सहकारीका सञ्चालकहरूलाई हामीले गाली गरिरहेछौँ अथवा उनीहरूको कारणले चाहिँ जनताहरू पीडित भयो, त्यो निश्चित रूपमा उहाँहरूको गलत मनसाय र उहाँहरूको चाहिँ पैसाको दुरुपयोगको कारणले चाहिँ जनता पीडित भएका छन्। त्योभन्दा मुख्य कुरा भनेको राज्यको कारणले चाहिँ सहकारीमा चाहिँ जनता सहकारी पीडित बनेका छन्। किनभने राज्यले जब जे उद्देश्यका लागि सहकारी चाहिँ को अवधारणा, सहकारी सञ्चालन सम्बन्धी कार्यविधि, नीति निर्देशिकाहरू जे छ त्यो अनुसार चाहिँ सहकारी सञ्चालकहरूले आफ्नो सहकारीलाई चाहिँ सञ्चालन गरेका छन् कि छैनन्, त्यसको निरीक्षण, त्यसको नियमन, त्यसको अनुगमन नगरेका कारणले चाहिँ यो भएको हो। यदि पहिल्यै हरेक वर्ष राज्यले सहकारीहरूको चाहिँ अडिट गर्थ्यो, अनुगमन गर्थ्यो, नियमन गर्थ्यो भने यति धेरै मात्रामा जस्तो चाहिँ सहकारी ठगहरूले चाहिँ जनतालाई पीडित बनाउने अथवा सहकारीको रकम दुरुपयोग गर्ने अवस्था आउने थिएन। पहिलो कुरा त राज्यले नै चाहिँ यसको चाहिँ जिम्मा लिनुपर्छ। अहिले हामीले चाहिँ भन्दै गर्दा प्रत्यक्ष चाहिँ संलग्न भन्दा त्योभन्दा ठुलो ठग भनेको राज्य हो भन्छु म। र दोस्रो कुरा चाहिँ अब राज्यले खुद्रामा भन्दा पनि सहकारीको चाहिँ सन्दर्भमा एउटा त अब कसरी चाहिँ सहकारीको के कारणले चाहिँ सहकारीहरू चाहिँ अब चाहिँ रुग्ण भए, सहकारीहरू चाहिँ तपाईँको चाहिँ धराशायी भए भन्ने कुरा चाहिँ पहिला चाहिँ हामीले चाहिँ एउटा निष्कर्ष निकाल्नुपर्छ। त्यसपछि चाहिँ त्यसलाई सम्बोधन गर्नको लागि तत्काल कानुनी झमेलाहरू, कानुनी बाधा अर्चनहरूलाई अथवा हाम्रो चाहिँ विद्यमान कानुनलाई कहाँनिर परिमार्जन गर्ने हो, गर्नुपर्ने हो, फास्ट ट्र्याकबाट नीति बनाएर सबै व्यापारीहरूलाई अथवा चाहिँ होइन अहिले सतहमा पनि आइरहेछ जो सहकारी ठगहरू छन् अथवा जसले हिनामिना गरेका छ, सञ्चालकहरू छन्, उनको जायज यथा चाहिँ कब्जा गरेर त्यसको मूल्याङ्कन गरेर त्यो बराबरको चाहिँ पैसा राज्यले चाहिँ के अरे त्यो चाहिँ कोषमा चाहिँ तपाईँको चाहिँ सहकारीका पीडितहरूलाई चाहिँ अब एउटा राहत दिलाउने कोष बनाएर कोषमा राखेर एउटा चाहिँ लिमिट बराबरको चाहिँ एउटा चाहिँ रकम चाहिँ तत्काल वितरण गर्ने र त्योभन्दा माथिल्लो रकमको लागि अरू विविध उपायहरू चाहिँ खोजी गरेर त्यो मार्फत चाहिँ हल गर्नुपर्छ जस्तो लाग्छ। अहिले यो चाहिँ मसला जस्तो भएको छ, यो चाहिँ राजनीति गर्ने चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको मसला जस्तो अथवा चाहिँ राजनीतिक चाहिँ स्वार्थको लागि मात्रै चाहिँ विषय उठान गर्ने जस्तो पनि भइरहेको छ। यो चिजलाई चाहिँ हटाएर राज्यले साँच्चै जनतालाई चाहिँ पीडाबाट मुक्त गराउने उद्देश्यद्वारा चाहिँ केही न केही कार्यक्रम ल्याउनु पर्छ जस्तो लाग्छ।
त्यो भयो भने चाहिँ तपाईँ जस्तो व्यवसायीलाई अहिलेको यो अप्ठ्यारो अवस्थामा अलिक केही मात्रामा भए पनि राहत पुग्थ्यो भन्ने सरको कुरा।
हजुर, म लगायत सम्पूर्ण अझ जस्तो के भने एउटा दैनिक जीविकोपार्जन गरेर गिटी बालुवा कुटेर होइन अथवा एकदम कडा शारीरिक परिश्रम गरेर दिनदिनै 100, 200, 500 रुपियाँ बचत गर्ने बचतकर्ताहरूको जुन सपना छ, उनीहरूले सपनाको महल बनाएका थिए, त्यो पैसा चाहिँ सहकारीमा थियो, त्यो सपना चकनाचुर भएको छ। त्यही कारणले कतिपयको घरमा चाहिँ बेमेल झगडा यो दुनियाँ कुराहरू छ, कसैले चाहिँ अब चाहिँ आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका छन् होइन। यो हेर्दाखेरि म लगायत म मात्रै होइन, सम्पूर्ण अप्रत्यक्ष त आम नेपाली चाहिँ छन् भन्छु म, आम नेपाली अप्रत्यक्ष रूपमा पीडित छन् यसका, तर प्रत्यक्ष रूपमा पनि लाखौँ जनता चाहिँ योबाट पीडित छन्। त्यो भएको हुनाले यो चाहिँ समस्यालाई राज्यले अलिकति चाहिँ संवेदनशील भएर चाहिँ लिनुपर्छ र हल गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो अहिले धेरै युवाहरू चाहिँ देश छोडेर पलायन भइरहेको अवस्था छ, तपाईँ देशमै बसेर एउटा सफल व्यवसाय गरिरहनु भएको व्यवसायी पनि हुनुहुन्छ। देश छोडेर जाने ती तमाम युवाहरूलाई यहाँको सन्देश चाहिँ के रहन्छ?
पहिलो कुरा त देशबाट विदेश जानै हुन्न भन्ने पक्ष त होइन। विदेशमा जाने भनेको हजुरको चाहिँ सिक्नको लागि, अध्ययनको लागि, सिकाइको लागि जाने र त्यसपछि त्यो सिकाइलाई ल्याएर युटिलाइज गर्नुपर्छ भन्नेमा छु। दोस्रो कुरा होइन, मान्छे रिफ्रेस हुन विश्व चाहिँ किनभने अहिले चाहिँ प्रविधिको कारणले एउटा सानो चाहिँ तपाईँको चाहिँ भइसक्यो, विश्व नै चाहिँ साँगुरिएको चाहिँ जस्तो भइसक्यो भने बाहिर जानै हुन्न भन्ने होइन, तर चाहिँ काम चाहिँ आफ्नै देशमा गर्ने गरी विज्ञान, प्रविधि, शिक्षा होइन लिएर आएर आफ्नो देशमा चाहिँ जति दुःख गरे पनि, जति चाहिँ समस्या भए पनि आफ्नो देशमा चाहिँ आएर चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ परिचालन गर्नुपर्छ, युटिलाइज गर्नुपर्छ भन्ने पक्षमा छु।
तर देशै खाली हुने गरी
र अहिले पछिल्लो चरण चाहिँ एउटा चाहिँ अलिकति के पनि हो भने हामी नेपालीले पैसा नै सबै कुरा हामीले पनि देख्न थाल्यौँ कि जस्तो लाग्छ। जस्तो हाम्रा स्कुलका चाहिँ पढाइ शिक्षाहरू, हाम्रा स्कुले जीवनमा भाइ बहिनीहरूलाई पनि सिकाइएको चाहिँ बाहिर जाने पैसा कमाउने भन्ने जे छ, अरबौँ सम्पत्ति छ तर बाहिर गएर पैसा नकमाइकन चाहिँ चित्त नबुझ्ने जे छ, त्यो आत्मसन्तुष्टिको लेभल पनि अलि आत्मसन्तुष्टिलाई पनि हेर्नुपर्छ, पैसालाई मात्रै हेर्नुहुन्न। हामी जीवनमा पैसा एउटा पाटो हो, तर आत्मसन्तुष्टि त्योभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसलाई हेर्दाखेरि नेपालमा सम्भावना पनि छ, नेपालमा गर्नुपर्छ, नेपालमै बस्नुपर्छ। किनभने भौतिक सुख सुविधा चाहिँ विदेशमा छ भने आत्मिक सुख, आत्मिक सुविधा भनेको चाहिँ नेपालमै छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो हजुरको कुरालाई मैले कसरी पनि प्रश्न पार्न चाहेँ भने बाहिर जानु नराम्रो चाहिँ होइन, तर बाहिर गएर जुन शिक्षा, सिप र जुन ज्ञान हासिल गरिन्छ त्यो आफ्नै माटोमा आएर चाहिँ त्यसको प्रयोग गर्नुपर्छ भन्ने सरको तमाम जति पनि युवाहरू हुनुहुन्छ देश छोडेर अहिले पलायन भइरहनु भएको छ उहाँहरूको लागि सन्देश र यहीँ केही गर्न सकिन्छ भन्ने उदाहरण त यहाँ आफै स्वयं पनि हुनुहुन्छ।
हजुर हजुर, माटोमा हो, प्रयोग गर्नुपर्छ। हो, एकदम सन्देश हो। हो। अब यसमा अझै मेरो के छ भने खाडीमा जाने धेरै साथीहरू किनभने यहाँ उत्पादन गर्छन्, त्यहाँ चाहिँ प्रतिस्पर्धा विदेशी इन्डियाको चाहिँ वस्तुसित नेपाली चाहिँ वस्तुले अथवा चाहिँ कृषिजन्य वस्तुले प्रतिस्पर्धा गर्न सक्दैन, बजार मूल्य पाउँदैनन्, बजार छैन अथवा विविध कारणले पलायन भएर चाहिँ खाडी मुलुकमा जीविकोपार्जनमा को लागि चाहिँ खाडी जानेहरूप्रति त मेरो खासै भन्नु केही छैन, राज्यले वातावरण नबनाएसम्म। तर यहाँ अरबौँ सम्पत्ति हुने, यहाँ चाहिँ बजारमा घर हुने, बाबुआमाको राम्रै सम्पत्ति हुने, कमाइ हुने, सबै हुने, यद्यपि बाहिर गएर चाहिँ हामीले अलिकति चाहिँ एकदम कडा शारीरिक श्रम गर्ने कुराहरू हामी चाहिँ यहाँ शारीरिक श्रम, त्यही शारीरिक श्रम गर्ने मान्छेलाई हामी हेला गर्ने, तर बाहिर गएर चाहिँ यहाँ चाहिँ स्ट्यान्डर्ड लाइफ बिताएको मान्छेले पनि उहाँ गएर एकदम चाहिँ कडा शारीरिक श्रम गर्ने जुन चाहिँ खालको चाहिँ एउटा ट्रेन्ड बस्यो, यो चिज चाहिँ गलत हो जस्तो लाग्छ।
जस्तो धेरैले भन्ने गर्छन् नि सर, जस्तो मान्छेले सफलता पाउन त मेहनत निकै नै गरेको हुन्छ र फेरि पनि अर्को के पनि कुरा आउँछ भने सफलता पाउनुभन्दा सफलता टिकाउन झन् धेरै चुनौती हुन्छ भनेर भन्छन्।
हजुर।
सर आफै पनि व्यावसायिक हिसाबले एउटा सफल व्यक्ति हुनुहुन्छ। सरले पाएको यो सफलता टिकाउनको लागि हजुरलाई चाहिँ यो सफलता पाउन गाह्रो भयो जस्तो लाग्छ या अब मैले यो पाएको सफलता मलाई टिकाउन गाह्रो छ जस्तो लाग्छ? कस्तो के लाग्छ हजुरको यो व्यवहारिक जीवनमा चाहिँ यो मैले भनेको वाक्यांशलाई चाहिँ?
यो एकदम गहन प्रश्न हो जस्तो लाग्छ। पहिलो कुरा त म सफल भएँ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने मैले सफलता प्राप्त गर्न धेरै नै बाँकी छ।
यो त हजुरको महानता हो नि।
यद्यपि सफल हुनु आफैमा हुँदै हो राम्रो चाहिँ, अथवा चाहिँ सङ्घर्षबाट मात्रै सफल भइन्छ, तर सफलता भनेको उपलब्धि हो। उपलब्धि प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ उपलब्धिलाई जोगाउने कुरा, निरन्तर त्यही बिन्दुमा कायम रहने कुरा झन् जटिल चाहिँ काम हो जस्तो लाग्छ। किनभने सफलतापछि ग्राफ धेरै ठाउँमा चाहिँ ग्राफ झर्ने नै गरेको देखिन्छ, अथवा चाहिँ त्यसलाई सिफ्टिङ गर्ने, त्यसलाई चाहिँ अर्को ढङ्गले चाहिँ त्यसलाई चाहिँ डाइभर्ट गर्ने र सधैँ बुमिङमा भइराख्ने कुरा चाहिँ त्यो गाह्रो कुरा हो। र सफल हुने कुरा सँगसँगै सफलताको ग्राफलाई सधैँ सफल हुने, क्षणिक सफल हुने कि सधैँ सफल हुने भन्ने कुरा चाहिँ म के भन्न चाहन्छु भने सदाबार सफलता जस्तो चाहिँ तपाईँको ठुलो कुरा क्षणिक सफलता होइन। अब एउटा चाहिँ अलिकति चाहिँ के भने एउटा प्लानिङमा, दीर्घकालीन प्लानिङमा चाहिँ गरेको काम चाहिँ सदा सफल हुन्छ, एउटा भिजन मिसन सहित। तर हामीले गर्दा गर्दै अनपेक्षित उपलब्धि प्राप्त गरेको चिज चाहिँ त्यो सायद धेरै लामो समय चाहिँ टिक्दैन जस्तो लाग्छ। अनपेक्षित उपलब्धि भन्दा पनि योजनाबद्ध चाहिँ तपाईँको चाहिँ एउटा दृष्टिकोणबाट, एउटा भिजनबाट प्राप्त उपलब्धि चाहिँ नै मुख्य कुरा हो। त्यो नै चाहिँ तपाईँको निरन्तर सफलता हो जस्तो लाग्छ।
जस्तो सर चाहिँ दुईटा व्यवसायमा पनि संलग्न हुनुहुन्छ, एउटा मासु व्यवसाय र अर्को यो रेस्टुरेन्ट व्यवसाय, हस्पिटालिटी व्यवसायमा पनि संलग्न हुनुहुन्छ। सरलाई अहिलेको वर्तमान समयमा यो मासु व्यवसाय र यो जुन रेस्टुरेन्ट व्यवसायमा देखिएको सबैभन्दा ठुलो चुनौती के हो जस्तो लाग्छ अहिले विद्यमान?
अब पहिलो कुरा त व्यापार नै हो। दोस्रो कुरा व्यवसायमा अहिले चाहिँ जस्तो जुन व्यवसायमा जस्तो चाहिँ व्यापार गर्यो, प्रतिफल नआउने, लगानी नउठ्ने, अथवा चाहिँ उधारोमा व्यापार गर्यो त्यसमा चाहिँ पैसा नआउने, फस्ने होइन। अब यी विविध कुराहरू जस्तो चाहिँ मूल्यमा क्वालिटीलाई भन्दा मूल्यलाई प्रायोरिटी दिने, जुन क्वालिटी मापन नहुने, गुणस्तरमा चाहिँ प्रतिस्पर्धा नहुने, मूल्यमा प्रतिस्पर्धा हुने र जो इमान्दारीपूर्वक व्यवसाय गर्छु, राज्यलाई कर तिर्छु, राज्यको नियम पालन गर्छु भन्ने व्यवसाय चाहिँ टिक्न नसक्ने, बजारमा लुकी चोरी अथवा चाहिँ कानुनभन्दा विपरीत गतिविधि गरेर पैसा आर्जन गर्ने अथवा चाहिँ राज्यको कानुन नियम नमानिकन चाहिँ अलिकति चाहिँ गलत ढङ्गले व्यापार गर्ने व्यापारीहरू जो चाहिँ नन प्रोफेसनल व्यापारीहरू छन्, त्यसको बिचमा एउटा सच्चा गुणस्तरमा विश्वास राख्ने व्यवसाय चाहिँ टिक्न गाह्रो छ जस्तो लाग्छ। मैले अहिले त्यही भोगिराखेको छु।
अब जस्तो
किनभने म के चाहन्छु भने राज्यलाई कर तिर्नुपर्छ, राज्यले तोकेका हरेक चाहिँ कानुनहरूलाई निर्धारण गरेका बनाएका सबै कानुनहरूलाई चाहिँ पालना गर्नुपर्छ, जिम्मेवार नागरिकको चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भनेर हामी सोच्छौँ भने अब तर अवैधानिक बाटोबाट पैसा कमाउने चाहिँ जुन हाम्रो धेरै नेपालीहरूमा रोग लागेको छ, त्यसले राज्यलाई पनि घाटा बनाएको छ, राज्यको कर प्रणालीलाई पनि कमजोर बनाएको छ, र चाहिँ तपाईँको चाहिँ एउटा अस्वस्थ प्रतिस्पर्धा भएर सबै व्यापारीहरू पलायन हुने बाटोमा चाहिँ छन्। यसलाई चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ।
जस्तो अर्को
दोस्रो कुरा जस्तो ब्याङ्कको कारणले जुन प्रताडित छन्, ब्याङ्कले चाहिँ लिने ब्याज दरका कुराहरू, चक्रिय प्रणालीमा चाहिँ ब्याज लिने कुराहरू, र चाहिँ अप्ठ्यारो परिस्थितिको लेखाजोखा नगरिकन चाहिँ जस्तो ब्याङ्कले चाहिँ लिलामीका कुराहरू, अरू कुराहरू जुन चाहिँ गरिराखेको छ, यी कुराहरूले पनि चाहिँ व्यापारीहरूलाई चाहिँ बाँच्न गाह्रो छ जस्तो लाग्छ। यो बारेमा चाहिँ राज्यले सोचोस् भन्छु।
जस्तो मैले अर्को पनि के तपाईँसँग जान्न चाहेको थिएँ भने, जस्तो अहिले विदेश जाने ट्रेन्ड युवा वर्गमा एकदमै धेरै छ। अब तपाईँ रेस्टुरेन्ट व्यवसायमा पनि हुनुहुन्छ, मासु व्यवसायमा पनि हुनुहुन्छ, त्यहाँ पनि दक्ष जनशक्तिको आवश्यक पर्दछ। अहिलेको अवस्थामा कस्तो छ दक्ष जनशक्ति आपूर्ति चाहिँ कसरी गर्नुभएको छ, कस्तो अवस्था छ? जस्तो रेस्टुरेन्टमा पनि त अब कुकदेखिबाट लिएर होइन, वेटरदेखिबाट लिएर धेरै दक्ष जनशक्ति आवश्यक पर्ने बिजनेस छ यहाँको। यो अहिले चाहिँ कस्तो छ, यो बाहिर जाने ट्रेन्डले गर्दाखेरि जनशक्ति नपाउने अथवा पाएको जनशक्ति पनि लामो समयसम्म काम नगर्ने यस्ता यावत समस्याहरू हजुरले कतिको फेस गर्नुभएको छ, के छ यो विषयमा पनि अलिकति तपाईँले प्रश्न पारिदिनुहुन्छ?
अब अहिले चाहिँ कस्तो छ भने अलिकति शिक्षित वर्ग यहाँ काम गर्न चाहन्न, अलिकति जस्तो प्राविधिक हिसाबले, शैक्षिक हिसाबले अलिकति त्यति धेरै ज्ञान आर्जन अथवा चाहिँ शिक्षा आर्जन नगरेका व्यक्तिहरू चाहिँ यो बजार, श्रम बजारमा छन् र हामीले उहाँहरूलाई चाहिँ र मान्छे, फ्रेस मान्छेलाई ल्याएर हामीले काम सिकाउनु पर्ने र अलिकति काम सिकिसकेपछि उहाँहरूको पनि टार्गेट चाहिँ बाहिर जाने जस्तो भएको छ। राज्यले उहाँहरूलाई चाहिँ, राज्यले नै जस्तो चाहिँ हाम्रो एउटा त शिक्षामा नै व्यावहारिक शिक्षा अथवा चाहिँ श्रम उपयोगी शिक्षा हुनुपर्ने त्यो चाहिँ हुन सकेका छैन। दोस्रो कुरा चाहिँ राज्यले विभिन्न तालिमहरूलाई, बेरोजगार युवाहरूलाई विभिन्न तालिमहरू को माध्यमबाट उनीहरूलाई चाहिँ कुनै सिप आर्जन गरेर हाम्रो व्यवसायमा यहीँ रोजगार दिन सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र त्यसमा चाहिँ कस्तो छ भने दक्ष मेन पावरको अहिले पनि खाँचो छ। जस्तो बेरोजगारी बढिया छ भनेर हामी भन्छौँ, दक्ष जनशक्ति हामीले पाउँदैनौँ, व्यापारीले पाउँदैन भने अदक्ष जनशक्तिले चाहिँ काम नपाइराखेको स्थिति छ भने यसको अन्तर्विरोधलाई हल गर्नको लागि राज्यले नै तालिम लगायतका चाहिँ विभिन्न सिपमूलक कुराहरूमा चाहिँ जोड गर्नुपर्छ जस्तो लाग्छ। यो समस्या भनेको श्रम बजारको अथवा व्यापार व्यवसायको चाहिँ सबभन्दा ठुलो समस्या हो जस्तो लाग्छ अहिले।
जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, यो अन्तर्वार्ता अवधिभर मैले हजुरलाई सोध्न छुटाएका केही कुरा र हजुरलाई केही भन्न पाएँ भनेर त्यस्तो मनमा लागेका केही कुराहरू छन् भने यहाँलाई राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
मैले हुन त लगभग धेरै कुराहरू आइसकेका छ। यद्यपि हामी कस्तो छ भने राज्य, हामीले देशलाई चाहिँ, देशको परिस्थितिलाई, वातावरणलाई चाहिँ हामी चाहिँ कारक देखाउँदै हामी जसरी चाहिँ हाम्रो राज्यप्रतिको दायित्वबाट अथवा देश छोडेर हामी विदेशिएका छौँ। एउटा कुरा त हामीले खबरदारी गर्ने, बनाउने, बिग्रेको राज्यलाई, बिग्रेको कानुन, नियम, संस्कार, सिस्टमलाई चाहिँ बनाउने पनि हामीले हो। यहाँ अरू कोही विदेशकोबाट अथवा कोही कुनै ग्रहबाट अथवा कहीँबाट आएर कसैले बनाइदिनेवाला छैन। पहिलो कुरा हामी पनि यो देशको जिम्मेवार नागरिक हो। हामीले अरूलाई गाली गरेर मात्रै, राज्यमा बसेका चाहिँ मान्छेहरूलाई गाली गरेर मात्रै पनि चाहिँ हामीले के अरे देश बनाउँदैनौँ। हामीले सभ्य ढङ्गले, तार्किक ढङ्गले, हामीले व्यावहारिक ढङ्गले उहाँहरूलाई चाहिँ रूपान्तरण गर्ने, उहाँहरूलाई सुझाव दिने अथवा चाहिँ हामीले परिवर्तनको अथवा देशलाई सही लयमा लाने मार्गहरूको बारेमा हामीले चाहिँ सुझाव दिने, बाटो पहिलाइदिने गरेर पनि हामीले चाहिँ राज्यलाई चाहिँ जिम्मेवार नागरिकको चाहिँ रूपमा चाहिँ हामीले चाहिँ टेवा पुर्याउनु पर्छ जस्तो लाग्छ। दोस्रो कुरा अहिले पछिल्लो चरण चाहिँ अब राज्यमा हस्तक्षेपको कुराहरू पनि गलतको विरुद्ध, गलत प्रवृत्ति कर्मचारी तन्त्रमा अथवा राजनीतिक नेतृत्वमा अथवा सबै ठाउँमा जुन चाहिँ हाम्रो चाहिँ भ्रष्टाचार चाहिँ नसा नसामा, नेपालीको नसा नसामा अथवा मनस्थितिमा हरेकको दिमागमा भ्रष्टाचार, भ्रष्ट मानसिकता प्रवेश गरेको छ भने यसलाई चाहिँ अलिकति तलैबाट यसको विरुद्ध चाहिँ स्कुले जीवनबाट विद्यालयको पाठ्यक्रममा पनि यसलाई चाहिँ अलिकति चाहिँ यसको विरुद्ध अपराध हो भ्रष्टाचार गर्ने भन्ने हिसाबले चाहिँ बुझाउने र चाहिँ नैतिकवान बन्न सिकाउनु पर्छ जस्तो लाग्छ। र अर्को कुरा हामीले सधैँ निराशा बाँडेर पनि देश बन्दैन, हामी आशा पनि गर्न जान्नुपर्छ। आशा चाहिँ मर्यो भने चाहिँ तपाईँको विकास मर्छ, आशा मर्यो भने प्रविधि मर्छ, नयाँ चाहिँ अध्ययन, अनुसन्धान, आविष्कार मर्छ। त्यो भएको हुनाले हामी सधैँ आशावादी हौँ। यदि बिगार्ने हामी हौँ भने बनाउने पनि हामीले बनाउन सक्छौँ, अथवा चाहिँ हामीले यो देशमा हामी जनताले नै चाहिँ रूपान्तरण गर्न सक्छौँ, अथवा गलत भएको चिजलाई हामी आफै त्यहीँ चाहिँ त्यही फिल्डमा चाहिँ गएर हामीले चाहिँ सही बनाउने ट्र्याकमा ल्याउने चाहिँ भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। हामी धैर्यता त गर्नै पर्छ, यद्यपि चाहिँ सचेत पहल कदमी लिनलाई चाहिँ अब राज्य पनि जनता पनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
आफ्नो व्यस्त समयको बावजुद पनि मदरल्यान्ड न्युजलाई आफ्नो अमूल्य समय छुट्याइदिनु भयो। यसप्रति मदरल्यान्ड न्युज यहाँप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछ।
हस्, धन्यवाद। मलाई पनि यो यहाँहरूको लोकप्रिय मिडिया मार्फत मेरा आफ्ना विषयवस्तु राख्ने मौका दिनुभयो, यसको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।